माछा त हामीलाई धेरै मनपर्ने खानेकुरा मध्येमा एक हो। त्यो मध्येमा पनि माछा हाम्रो स्वास्थ्यको निम्ति निकै नै राम्रो गर्दछ। नमस्ते साथीहरू, तपाईहरुलाई स्वागत छ सजिलो किचनमा। यसपालि चाहिँ हामी माछा र मुला बनाउनेछौँ, जुन बनाउनुको लागि अति नै सहज रहनेछ। आज यही रेसिपी तपाईहरुको बीचमा सेयर गर्दैछु। पहिलो पटक च्यानलमा हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। अब बनाउनुको लागि चाहिँ एउटा भाँडामा तोरीको तेललाई सुरुमा राख्ने। तेल राम्ररी तातिएपछि अलिकति मेथी, ज्वानो, मसिनो काटेको प्याजलाई पनि राखेर मिलाएर चलाइदिने। अब यसमा टमाटरलाई राख्ने अनि यसलाई पनि चलाइदिनुपर्छ। अब अदुवा र लसुनको पेस्टलाई पनि राख्ने अनि चलाइदिने। र टमाटर सफ्ट नभएसम्म यसरी चलाउँदै तयारी गर्ने। अब चाहिँ यसमा मुलालाई राखिदिने र यसलाई पनि मिलाएर चलाइदिने। अलिकति बेसार राख्ने, स्वाद अनुसारको नुनलाई पनि राखिदिने अनि मिलाएर चलाइदिने। अब थोरै यसमा हरियो खुर्सानी, तोरीको पेस्टलाई राख्ने। माछामा तोरीको पेस्ट राख्दाखेरिमा अति नै स्वादिलो रहने पनि गर्दछ। र यतिको भइसकेपछि यसमा थोरै फिस मसलालाई राख्नेछौँ। माछामा तयार हुनको लागि यो मसला निकै नै स्वादिलो रहने गर्दछ। अब छोपेर पकाउने, सानो आगो गर्ने अनि बिचमा यसरी चेक गरेर चलाइदिने। अब चाहिँ थोरै यसमा पानीलाई राख्ने अनि चलाइदिने। र यसरी ग्रेभी तयार पनि भइरहेको छ। बिचबिचमा चेक गर्दै चलाउँदै तयार गर्ने। अब यतिको भएपछि यसमा धनियाँको पात र लसुनको पातलाई पनि राखिदिने अनि मिलाएर चलाउने। सानो आगो गरेर यसमा अब अलिकति पानी राख्ने। झोला हामीलाई कति माछामा चाहिन्छ त्यो अनुसार राख्दा हुन्छ। यसरी चलाउँदै तयार पनि गर्दै रहे। अब बोइल भएको छ, कागतीलाई अलिकति राख्ने अनि चलाइदिने। अब चाहिँ यसमा माछालाई राख्ने। यो माछा चाहिँ फ्राई गरेको छैन। माछा चाहिँ एकदमै स्वादिलो हुनलाई र माछाको स्वाद यो ग्रेभीमा आउनको लागि चाहिँ फ्राई नगरिकन नै राख्दाखेरिमा राम्रो हुन्छ। र यसरी तयार पनि गर्दै रहने। सबैतिर मिलाएर हल्का चलाउने, धेरै माछालाई चलाइरहनु पनि हुँदैन। अब चाहिँ यसलाई छोपेर पकाउने र बिचमा यसलाई निकाल्ने। यसरी राम्रोसँग बोइल भएको छ र एकपटक हल्का बिस्तारै मिलाएर यसलाई चलाउने। अब चाहिँ यसमा धनियाँको पात, लसुनको पातलाई राखेर राम्ररी एकपल्ट चलाएर पल्टाइदिने। यतिको भएपछि लगभग लगभग हाम्रो माछा र मुलाको करी चाहिँ तयार भएको छ। अब चाहिँ मैले यसलाई यस्तो तरिकाले सर्भ गरेको छु। बनाउनको लागि निकै नै सहज भएको र खाँदाखेरिमा निकै नै स्वादले भरिपूर्ण भएको माछा र मुलाको रेसिपी तपाईहरुलाई कस्तो लाग्यो? यदि आजको रेसिपी मन पर्यो भने यो भिडियोलाई लाइक, सेयर, च्यानललाई सब्सक्राइब गर्नलाई नभुल्नुहोला। फेरि हामी मिल्नेछौँ अर्को नयाँ र मिठो नेपाली रेसिपीहरूको साथमा। तबसम्मको लागि नमस्ते।